तपाईँलाई धन्यवाद। आजको दिन अनि समयमा हामी यस ठाउँमा आएका छौँ। जति पनि कुराहरू सिक्नेछौँ, बुझ्नको निम्ति आज हामीलाई प्रत्येकलाई सहायता गर्नुहोस् येशू प्रभुको नाममा।
आमेन।
आज चाहिँ हामी हरेक अवस्थामा, हरेक परिस्थितिमा, सफलतामा, असफलतामा आनन्दित हुने सूत्र सिक्नेछौँ। आमेन।
आमेन।
तयार हुनुहुन्छ?
आमेन।
हामी प्रत्येकसँग जीवन छ है, अनि कहिले हामी सफल हुन्छौँ, कहिले असफल हुन्छौँ। तर धर्मशास्त्र अनुसार हामीलाई चाहिँ ती सबै परिस्थितिमा खुसी हुने सजिलो तरिका हामीलाई सिकाइएको छ। संसारमा धेरै मान्छे हताश भएका छन्, सानो सानो कुराहरूमा निराश भएका छन्। अझ पहिला पहिला भन्ने हो भने त यता म भन्छु, एसएलसी फेल हुँदाखेरि पनि मान्छे के भन्छ, रत्न पार्कमा गएर कुरेर बस्थ्यो अरे। रिजल्ट आयो भने ठिकै छ, आएन भनेदेखि जम। यस कारणले गर्दाखेरि हामीले जीवनको सिद्धान्त बुझ्यौँ भनेदेखि जीवन जिउन एकदमै सजिलो छ। कहीँ ठाउँमा जानु पर्यो भनेदेखि हामीसँग म्याप भयो भनेदेखि, होइन, त्यो नक्सा भयो भनेदेखि सजिलै हिँड्न सकिन्छ। तर आफ्नै तालमा हिँड्न थाल्यो भनेदेखि कहाँ कहाँ पुगिन्छ पुगिन्छ। यस कारणले गर्दाखेरि जीवन जिउने पनि एउटा म्याप छ, तरिका छ। अनि तरिका हामीले जान्यौँ भनेदेखि चाहिँ हरेक परिस्थितिमा, हरेक समयमा आनन्दित हुन सिक्छौँ। यस कारणले गर्दाखेरि म्याप चाहिँ एउटा यो धर्मशास्त्र हो।
अलि माथि।
यो म्याप लिएर हिँड्यो भनेदेखि चाहिँ त्यति हामी अलमल्लमा पर्दैनौँ। केही केही कुराहरू हुन्छ, तर सजिलै हामीले हाम्रो मनलाई बुझाउन सक्छौँ, आनन्दित हुन सक्छौँ। आज हामी हरेक परिस्थितिमा आनन्दित हुने एउटा शिक्षा सिद्धान्त हामी सिक्नेछौँ। तयार हुन्छ?
आमेन।
यस कारणले गर्दाखेरि तपाईँहरू जवानहरू हुनुहुन्छ, अनि कतिचोटि हामी सफल हुन्छौँ, कतिचोटि हामी असफल हुन्छौँ। हरेक परिस्थितिमा आनन्दित हुन सकिन्छ। आज हामी यो सजिलो तरिका हामी सिक्नेछौँ है त। याकुबको पुस्तक मसँग खोल्न सक्नुहुन्छ, 4 अध्यायको हामी 13 देखि 17 याकुबको पुस्तकबाट आज हामी हेर्नेछौँ। यसबाट चाहिँ हामी हरेक परिस्थितिमा, चाहे हामी सफल हुन्छौँ, चाहे हामी असफल हुन्छौँ, चाहे हामी धनी हुन्छौँ, चाहे हामी गरिब हुन्छौँ, होइन, चाहे हामी भोलि पर्सि हामीले मन पराएको व्यक्तिसँग विवाह होला नहोला, हरेक कुराहरू हुन्छन्, जीवनमा थुप्रो कुराहरू हुन्छन्। ती सबै परिस्थितिमा चाहे जेसुकै होस् तर आनन्दित भएर जिउने, शान्तिमा जिउने चाहिँ आज हामी शिक्षा र सिद्धान्त सिक्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको हामी 13 देखि 17सम्म हेरौँ। याकुबको पुस्तक 4 अध्यायको हामी 13 देखि 17सम्म हामी हेरौँ। यहाँनिर 13मा यसो भन्छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरी नाफा कमाउला भन्नेहरू अब सुन, भोलि के हुन्छ हुने हो तिमीहरू जान्दैनौ। तिमीहरूको जिन्दगी के छ? तिमीहरू त कुवालो हौ जो केही बेरको निम्ति देखा पर्छौ अनि हराइहाल्छ। यहाँनिर पहिलो के, हरेक चिज मानिससँग लक्ष्य हुन्छ, हुन्छ कि हुँदैन? हुनुपर्छ, मान्छेसँग लक्ष्य हुनुपर्छ। अनि यहाँनिर पनि के मान्छेहरूसँग लक्ष्य छ। अनि याकुबले के भन्छ, हामी फलानु सहरमा जाउँला, एक वर्ष बिताउँला। अझ एक वर्ष यहाँनिर समय तोकिएको छ, एक वर्ष बिताउँला र व्यापार गरेर नाफा कमाउला। अनि तपाईँहरू जवानहरू हुनुहुन्छ, जीवनमा लक्ष्य हुनु आवश्यकता छ। अनि यहाँनिर याकुबले चाहिँ लक्ष्य नराख्नु भनेर भनेको होइन। जहाँ दर्शन हुँदैन त्यहाँ मान्छेहरू भाँडिन्छन् भन्छ होइन। के गर्ने के गर्ने, यता जाने कि उता जाने, जीवनमा निश्चित लक्ष्यहरू हुनुपर्छ। के गर्ने हो, कसो गर्ने हो, जीवनमा योजनाहरू हुनुपर्दछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि हामीले आफ्ना योजनाहरू परमेश्वरमा राख्न सिक्नुपर्दछ।
पर्दैन, ठ्याक्क ठ्याक्क।
याकुबले केही सिद्धान्तहरू यहाँनिर सिकाएका छन्। पहिलो सिद्धान्त चाहिँ के हो भन्दाखेरि जीवनमा हरेक अवस्थामा खुसी र आनन्द हुने तरिका चाहिँ के हो भन्दाखेरि भोलि के हुन्छ तिमीहरू जान्दैनौ, तिमीहरूको जिन्दगी के छ र, तिमीहरू त कुवालो हौ। यो भनेको के हो? हामीले हरेक दिन जीवन जिउँदाखेरि याद गर्नुपर्छ। के गर्ने याद गर्नुपर्छ? हाम्रो जीवन चाहिँ विनाशी छ। कहिले कहिले चेक गर्नुपर्छ, जिउँदो छ कि छैन भनेर। हो, किन चेक गर्नुपर्छ? किन चेक गर्नुपर्छ होला? आजकै दिनमा कति मान्छे गयो गयो होला नि, होइन? सेकेन्ड सेकेन्डमा यहाँ त कति मान्छे जान्छ जान्छ। हो, एक घन्टामा त लाखौँ मान्छे गइसकेको हुन्छ। 100 वर्षमा त झन्डै झन्डै 600-700 करोड मान्छे गइसकेको हुन्छ सबै। अनि 600-700 करोड मान्छे आइसकेको हुन्छ। यहाँनिर याकुबले सिकाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, सिद्धान्त चाहिँ के हो भन्दाखेरि हामीले सबैभन्दा पहिले पहिलो सिद्धान्त के सिक्नुपर्छ? हामी विनाशी हौँ। के हो भने एक दिन मर्नुपर्छ भनेर जानिराख्नुपर्छ हरेक दिन। हो, त्यो भएपछि दुईवटा कुरा हुन्छ। एउटा कुरा चाहिँ के हुन्छ, जब हामी यो कुरा शिक्षा सिद्धान्त सिक्छौँ नि, हामी विनाशी हो, मर्नुपर्छ भन्ने कुरा हामीले याद गर्छौँ भनेदेखि हामी जीवनमा नचाहिने कुराहरू कम गर्छौँ। के गर्छौँ रे? नचाहिने कुराहरू कम गर्छौँ। थुप्रो मान्छे चाहिँ यसरी जिरहेको छन् कि हामी जानुपर्छ भन्ने नै थाहा नभएको कारणले पनि हो कि है। यस कारणले गर्दाखेरि याकुबले चाहिँ यहाँनिर के सिकाएका छन् भन्दाखेरि हामी तुवालो भनेको मतलब केही छिन देखा पर्छ, कुहिरो जस्तो होइन, उसो लाग्छ, घाम आएपछि निस्केर जान्छौँ। हामी त्यस्तो मान्छेहरू हौँ, हामी प्रत्येकजना, म पनि। यस कारणले गर्दाखेरि हामीले पहिलो कुरा चाहिँ जीवनमा के बुझ्नुपर्छ, हामी विनाशी हौँ, हामी एक दिन बितेर जानुपर्छ, शरीर आत्मा छोडेर जान्छ। शरीरको कुरा गर्दैछु, यो संसारको कुरा गर्दैछु। पहिलो हामीले हरेक दिन चाहिँ के याद गर्नुपर्छ अरे? एक दिन यो संसार छोडेर जानुपर्छ। यो भएन भनेदेखि चाहिँ, यो भयो भनेदेखि चाहिँ हामी खुसी हुन सक्छौँ, ठिक कुराहरू जीवनमा गर्न सक्छौँ, ठिक लक्ष्यलाई चाहिँ हामी लक्ष्य पनि बनाउन सक्छौँ, होइन?
कस्तो टल्क्यो त्यहाँ त। मैले पर्दा लगाइदिनु भएछ।
जानुपर्छ भने समयमै पुरा गर्नुपर्ने रहेछ, यो कुरा पनि हामी सिक्न सक्छौँ।
देखेन कि टल्केको टाढो मान्छे न पानी पऱ्यो।
यस कारणले गर्दाखेरि हाम्रो जीवन विनाशी छ भनेर सिक्यो भनेदेखि यसबाट धेरै फाइदाहरू हुँदछ। कति फाइदा हुन्छ? धेरै फाइदाहरू हुँदछ। यसमा चाहिँ हामी नचाहिने कुरा, वाइल्ड कुरा कम गर्छौँ, टार्गेटसितै पुरा गर्न कोसिस गर्छौँ, जीवनको अर्थ बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि मान्छेले आफू को हो भनेर बुझ्यो भनेदेखि जीवनको आधी समस्या त्यसै समाधान हुन्छ। के हुन्छ अरे?
जीवनको आदि समस्या आफै
आधी समस्या त्यसै समाधान हुन्छ। हो, मान्छेले आफूले आफूलाई नचिनेको कारणले गर्दाखेरि हामी पनि दुखी छौँ, अरूलाई पनि दुखी पारिरहेका छौँ। मान्छेले आफूले आफूलाई चिन्यो भनेदेखि हामी पनि खुसी हुन्छौँ, अरूलाई पनि खुसी पार्न सक्छौँ। यस कारणले गर्दाखेरि आज चाहिँ सिक्नुपर्ने विभिन्न गुण छ, यसमध्ये चाहिँ आज हामी विनाशी भनेर सिक्नुपर्छ अरे, विनाशी भनेर सिक्नुपर्छ हामीले। यहाँनिर के भनेको छ भन्दाखेरि दोस्रो कुरा चाहिँ परमेश्वरको इच्छामा भर पर्नु। के गर्नु रे?
परमेश्वरको इच्छामा भर पर्नु।
परमेश्वरको इच्छामा भर पर्न हामी सिक्नुपर्छ। हामीले जीवनमा चाहेका सबै कुराहरू हुँदैन, हुन्छ र? भएको छ अहिलेसम्म? भोलि पर्स पनि हुँदैन, लेखेर राख्नुहोस्। तर हुँदाखेरि पनि नहुँदाखेरि पनि आज चाहिँ हामी सिक्दैछौँ, खुसी भएर चाहिँ बाँच्न सकिन्छ है। फेरि हामी चाहिँ यो सोचिरहेको छौँ मैले भनेको कुरा हुनैपर्छ, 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 अब भएन भनेदेखि म खतम हो, यस्तै त भइरहेछ नि होइन, भविष्यमा पनि आउँछ। संसारमा जुनसुकै कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ।
नहोला
परिस्थिति हाम्रो हातमा हुँदैनन्, परिस्थिति हाम्रो हातमा हुँदैनन्।
त्यो पानीले झलाउला नहलाउ फेरि।
हामी लक्ष्य बनाउँछौँ, हामी त्यसमा सफल पनि हुन सक्छौँ, नहुन पनि सक्छौँ। अब हामी कोही कतिजना चाहिँ डक्टर बन्न चाहनुहुन्छ होला, तपाईँ बन्न पनि सक्नुहुन्छ, नबन्न पनि सक्नुहुन्छ। परिस्थिति के हुन्छ हामीलाई थाहा छैन। यस कारणले गर्दाखेरि यहाँनिर दोस्रो कुरा याकुबले सिकाएको कुरा चाहिँ यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने थियो, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला।
त्यसलाई समात्ने है।
आमेन। के भन्नुपर्ने रहेछ? परमेश्वरको इच्छा भयो भने। अनि धेरैचोटि हामी आफ्नै इच्छा खोज्छौँ, मैले भनेको हुनैपर्छ, हुनैपर्छ। अब सोसियल मिडिया पनि त्यस्तै छ होइन। यो पहिला एउटा गीत आउँथ्यो क्या, नाइ मलाई त्यही केटी चाहिन्छ, जसरी गए भए पनि जे गरे पनि मलाई त्यही केटी चाहिन्छ भयो। अब हामी यस्तो सिकिरहेका छौँ, मिडियाबाट इन्फ्लुएन्स त हुन्छ, कहाँ हुन्छ त्यो केटीको इच्छा हुनु पर्यो, परिस्थिति मिल्नु पर्यो, परमेश्वरको इच्छा हुनु पर्यो, होइन र? यस कारणले गर्दाखेरि अब हामीले भनेको कुरा हुनैपर्छ भनेर जीवनमा नसोच्नुहोस्।
नहलाउ
सोच्न थाल्यो भनेदेखि जीवन निराश हुन सक्छ। दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि संसारमा हामीले भनेको कुरा नभए पनि हामी खुसी हुन सक्छौँ, आनन्दित हुन सक्छौँ।
5 मिनट फास्ट रहेछ त्यो घडी।
यसको अर्थ चाहिँ यो होइन जीवनमा लक्ष्य हुनु हुँदैन, लक्ष्य हुनुपर्छ। कुनै पनि कुरा आनन्दित हुनको निम्ति गर्ने होइन, आनन्दित भएर गर्नुपर्छ। अब यो कतिजनाले बुझ्दै हुनुहुन्छ, कतिजनाले बुझ्दै हुनुहुन्छ। आनन्दित भएर गर्ने हो। आनन्द हाम्रो स्वभाव बनाउनुपर्छ है। उठ्दाखेरि आनन्द, यहाँ च्यापलमा बस्दाखेरि वाउ च्यापल एकदम राम्रो समय छ होइन, एकछिनमा ब्रेक हुन्छ, वाउ खाजा खाने टाइम, अझ रमाइलो, होइन, फेरि सुरु हुन्छ, अब फेरि एनर्जेटिक भयो, अझ रमाइलो, अनि 2 घन्टा सिद्धि अब घुम्ने समय वाउ होइन, अझ रमाइलो हुँदैछ। अनि एकछिन पछाडि आउँछ वाउ अझ बाइबल स्टडी गर्ने टाइम, अब भजन सुन्ने समय, सुत्नु अगाडि अझ गफ गर्ने समय, अब चाहिँ खुसी बाँड्ने समय, सुत्नु त झन् रमाइलो। यस कारणले गर्दा आनन्द यस प्रकारको स्वभाव हुनुपर्छ। हरेक कुरा फेरि गर्दाखेरि हामी बोझ लिएर होइन, आनन्दित भएर गर्नुपर्छ।
एकछिन।
दोस्रो कुरा, नतिजा जेसुकै आओस् हामी खुसी हुन सिक्नुपर्छ। के हुनुपर्छ अरे? नतिजा जेसुकै होस् खुसी हुन सिक्नुपर्छ। मानिसहरू सानो सानो कुरामा आत्तिएका छन्, निराश भएका छन्, हताश भएका छन्, किनकि उनीहरूले सोचेको छ पक्का हुन्छ, यस्तै गर्छु, अनि हुँदैन, के भयो? निराश, चुप्लो।
हामीले सोचेको सबै कुराहरू जीवनमा हुन्छन् पनि, हुँदैन पनि। जीवनमा लक्ष्य चाहिँ हुनुपर्छ। लक्ष्य भएन भनेदेखि मान्छे भाँडिन्छ, अलमल्लमा पर्छ।
उ त्यो तानेर आउन, सजा पनि हावा बग्छ क्या अहिले।
लक्ष्य हुनुपर्छ, लक्ष्य चाहिँ परमेश्वरको हातमा छोडिदिनुपर्छ।
उता पङ्खा मिलाउँछ
हामीले काम पनि गर्नुपर्छ, रिजल्ट के आउँछ त्यसलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। कति कुराहरू हुँदैन, हामीले के बुझ्नुपर्छ, यसमा परमेश्वरको इच्छा छैन होला सायद। लिभ it, go forward, छोडिदिनुहोस्, अगाडि बढ्नुहोस्। जस्तो अस्ति मैले यो हाम्रो घरमा चाहिँ घरको अगाडि एउटा परेवाले चाहिँ गुड बनाइदिएको थियो क्या, गुड होइन। अनि उसलाई चाहिँ महिनौ दिन लाग्यो क्या, यादै गरेनौँ हामीले। महिना हरेक दिन आउँछ अनि चुच्चोले च्याप्प टिप्छ अनि टिपेर ल्याउँछ होइन, अलिकति पराल ल्याउँछ, ठ्याक्कै तार नाङ्गो तार छ अनि त्यसमा हालेको छ, अनि हामीले टेपले बेरेका छौँ। अनि फेरि अर्को दिन आउँछ अनि ठ्याक्क ल्याउँछ अनि अर्को हालेको छ, अनि हाल्दा हाल्दा उसलाई महिनौ लागेको छ त्यहाँनिर, ठ्याक्क राम्रो गुड बनेको छ।
भिडियो अन्त यता सुत्यो होइन।
अनि पछि मैले चाहिँ याद गरेँ त्यहाँनिर गुड बनेको है, चराले चाहिँ अब यो परेवाले चाहिँ ठ्याक्क बनाउने ठाउँ चाहिँ बनाइसकेको छ। अनि मैले देख्ने बित्तिकै के गरेँ भन्दाखेरि त्यो गुडलाई चाहिँ पड्काइदिएँ। हो, अब उसको यहाँनिर 3 महिनाको सायद दुई